अन्तत यसपालिको चुनावमा रवि लामिछाने र कुलमान घिसिङको निकै ठुलो भिडन्त। काठमाडौँको क्षेत्र नम्बर 2 बाट कुलमान घिसिङलाई उठाउने प्रचण्डको तीव्र तयारीसँगै रवि लामिछाने तनावमा। कसले जित्ला त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आम निर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृत। मधेस विरोधी भएको भन्दै केपी शर्मा ओली विरुद्ध जनकपुरमा कालो झण्डा देखाइयो। विभिन्न जिल्लामा ओलीको विरोध। व्यवस्था बदलियो, जनताको अवस्था नबदलिएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेताहरूको ढोका चाहार्ने बुद्धिजीवीहरू भएसम्म देशमा ज्ञानको उत्पादन हुनै नसक्ने डाक्टर बाबुराम भट्टराईको ठोकुवा। प्रत्यक्षमा 1/3 महिला उठाउने निर्वाचन आयोगको पत्रमा माधव कुमार नेपालको आपत्ति। एकाएक सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयसँग माग्यो नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दुईवटा विधेयक प्रमाणीकरण। प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्रीले कार्यकक्षबाटै हटाए राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाको तस्बिर। निर्वाचन आयोगमा पुगेर प्रधानमन्त्री सहित नेताहरूको प्रतिबद्धता, चुनावी आचार संहिता पालना गर्छौं। सभामुखको कार्यकालबारे राष्ट्रिय सभा अध्यक्षले मागे निर्वाचन आयोगसँग जानकारी। र यसपालिको चुनावमा देखिने भयो निकै रोचक दृश्य। काठमाडौँको क्षेत्र नम्बर 2 बाट कुलमान घिसिङलाई उठाउने प्रचण्डको तीव्र तयारीसँगै रवि लामिछाने तनावमा। कसले जित्ला त दर्शकबिन, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत यसपालिको चुनावमा निकै रोचक दृश्य देखिने भएको छ। यसैबीच काठमाडौँको क्षेत्र नम्बर 2 बाट कुलमान घिसिङलाई उठाउने पुष्पकमल दाहाल प्रचण्डले भित्री तयारी गरेसँगै रवि लामिछाने तनावमा परेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि रवि लामिछाने र कुलमान घिसिङ एकै ठाउँबाट उठे भने निर्वाचनमा कसलाई जिताउनुपर्छ? अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिई यो भिडियोलाई एउटा सेयर गरी एउटा लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको क्षेत्र नम्बर 2 बाट कुलमान घिसिङलाई चुनाव उठाउने तयारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको जिम्मेवारी रहेका कुलमान घिसिङ सो जिम्मेवारीबाट अलग भएर चुनावमा होमिन लागेको चर्चा चुलिएको छ। उनी सुरुदेखि नै प्रचण्डसँग निकट मानिएका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा काठमाडौँमा माओवादी केन्द्रले चमत्कार गर्ने दाहालको अभिव्यक्ति रहेको छ। काठमाडौँमा माओवादीको जनाधार कमजोर देखिएको बेला पुष्पकमल दाहाल प्रचण्डले लोड सेडिङ अन्त्य गरेर वा वा पाएका र कमाएका कुलमान घिसिङलाई पार्टीको उम्मेद्वार बनाएर नयाँ इतिहास कोर्न चाहेको देखिएको छ। यसैबीच कुलमान घिसिङ उठ्ने काठमाडौँ क्षेत्र नम्बर 2 मा स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि उठ्ने चर्चा चलिरहेको छ। कुलमान उठ्ने भएपछि रवि लामिछाने अहिले तनावमा रहेको बुझिएको छ। गठबन्धनले कमजोर उम्मेद्वार उठाउने र नेकपा एमालेको पनि हेभीवेट उम्मेद्वार नउठाउने सुइँको पाएपछि रवि लामिछानेले सो क्षेत्रबाट चुनाव लड्ने तयारी गरेका छन्। तर अब कुलमान घिसिङले सो क्षेत्रबाट उठ्ने तयारी गरेपछि रवि लामिछानेको निद्रा समेत हराम भएको बताइएको छ। दर्शकबिन, काठमाडौँको क्षेत्र नम्बर 2 बाट यदि कुलमान घिसिङ र रवि लामिछाने एकै ठाउँबाट उठे भने कसलाई जिताउनु पर्छ? दर्शक महानुभावहरू, तपाईहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि दर्शकबिन कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। नेपाली सारा नेपालीहरूलाई उज्यालो दिने कुलमान घिसिङलाई जिताउनुपर्छ या सारा नेपाली दुःख पाएका नेपालीहरूलाई उद्धार गर्ने रवि लामिछानेलाई जिताउनुपर्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिन पनि नभुल्नुहोला र एउटा लाइक दिन पनि नभुल्नुहोला।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यवस्था बदलिए पनि जनताको अवस्था बदलिन नसकेको बताएका छन्। माओवादी केन्द्र चितवनले आइतबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले सामाजिक न्याय र समानतालाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको बताएका हुन्। निकै ठुलो त्याग र तपस्यापछि देशमा लोकतान्त्रिक गणतन्त्र आयो, व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन। उनले भने, घर आँगन बदल्ने, उज्यालो ल्याउने, समृद्ध ल्याउने, विकासलाई गति दिने, सामाजिक न्याय र समानताको नयाँ उचाइ छुने हाम्रो प्रतिबद्धता रहेको बताएका छन्। देश सङ्घीय गणतन्त्रमा आइसकेको भन्दै उनले देशलाई अब विकास निर्माण र समृद्धिको आवश्यकता रहेको बताएका छन्। चितवन अहिले नमुना विकासको प्रयास गरिरहेको भन्दै अध्यक्ष प्रचण्डले आउने दिनमा निकै ठुलो फड्कोका साथ विकास र समृद्धिको नयाँ मोड चितवनले प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। चितवनको विकासको मोडेल देशैभरि फैलाउने गौरव तपाईहरूलाई प्राप्त हुनेछ। चितवन मार्फत सिँगै देशको विकासलाई गति दिइने प्रचण्डले बताएका छन्। आफूले देशका सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको समृद्धिको उचाइमा लाने सपना बोकेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उच्चतम तहमा बस्ने व्यक्तिहरूले नै संविधानलाई मिच्ने काम गरेको बताउँदै आइतबार नीति अनुसन्धान प्रतिष्ठानको चौथो स्थापना दिवसलाई सम्बोधन गर्दै उनले सङ्घीयता खतरामा परिरहेको टिप्पणी गरेका छन्। नेताको ढोका चाहने बुद्धिजीवीहरू भएसम्म देशमा ज्ञानको उत्पादन हुन नसक्ने डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लक्षित गर्दै भट्टराईले उच्चतम तहमा बस्ने व्यक्तिहरूले समेत संविधानलाई मिच्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गामा प्वाल पार्ने काम गरिरहेको आरोप लगाएका छन्। उनले सङ्घीयतालाई मिच्नेहरूलाई रोक्नका लागि उन्नत प्रकारको लोकतन्त्रको विकास गर्न जरुरी रहेको बताउँदै उनले नेपाल जस्तो विधि युक्त देशमा सङ्घीयता नभई नहुने भन्दै सङ्घीयतामा गए पनि ठिक ढङ्गले संविधान बनाउने र अहिले आवश्यक कानुन नबनाउँदा त्रुटि भएको बताएका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आम निर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृति दिएकै छन्। आगामी मङ्सिर 4 गते आइतबार देशैभर एकै चरणमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सरकारको सिफारिसमा नेपाली सेना परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम राष्ट्रपतिले स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आम निर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरण सम्पन्न गर्न सेना परिचालनको स्वीकृति दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई यसअघि सर्वोच्च अदालतले किन नागरिकता विधेयक पारित नगरेको भन्दै प्रश्न समेत उठाएको छ। दर्शकबिन, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सर्वोच्च अदालतले कडा आदेश जारी गरेको छ। नागरिकता विधेयक किन प्रमाणीकरण गरिएन भन्दै प्रश्न सोधेको छ। संघीय संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राष्ट्रपति कार्यालयलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण पेश गर्न निर्देशन दिएको छ। रिट निवेदक सुनिल रञ्ज सिंहले फुयालको इजलासले अग्राधिकार सहित कारण देखाउ आदेश जारी भएको जानकारी दिएका छन्। बिहिबार दर्ता भएका 5वटा मुद्दाको पेशी शुक्रबारका लागि तोकिएको थियो। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासमा पेशी तोकिएकोमा शुक्रबार पालो नआएपछि आइतबारका लागि सरेको हो। सर्वोच्च अदालतमा बिहिबार राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि परमादेश दिन माग गर्दै 5वटा रिट दर्ता भएका थिए। अधिवक्ता सुनिल रञ्जन सिंह, अधिवक्ता द्वय सुनिल कुमार यादव र विजय पोखरेल, अधिवक्ता सागर बराल, यसैबीच सौगात राज बराल र काठमाडौँ स्कुल अफ लामा अध्ययनरत अविनेश अधिकारी, मोरङको रङ्गेली नगरपालिकाका देव शर्मा र सोनु रैनैयाले संयुक्त र छुट्टा छुट्टै रिट दर्ता गराएका हुन्। उनीहरूको रिटमा सङ्घ संघीय सांसदले दोस्रो पटक पनि प्रमाणीकरण गरी पठाएको विधेयक संविधानको सीमा 15 दिनभित्र प्रमाणीकरण नगरेकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमाणीकरण गर्नु भन्ने आदेश दिन माग गरेको थियो। त्यसबीच नागरिकता विधेयकलाई प्रमाणीकरण गर्न सर्वप्रथम साउन 15मा राष्ट्रपति समक्ष पठाइएको थियो। त्यसको 15औं दिन साउन 29मा राष्ट्रपति भण्डारीले पुनर्विचार गर्न आवश्यक रहेको भन्दै सन्देशसहित सांसदमा फिर्ता गरेकी थिइन्। त्यसपछि उक्त दुवै विधेयकलाई संघीय सांसदले पुनः हुबहु पारित गरेर भदौ 20मा राष्ट्रपति समक्ष पठाएको थियो। संविधानको धारा 113(4 अनुसार यसरी दोस्रो पटक आएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र असोज 4 भित्र प्रमाणीकरण गर्नुपर्ने थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरी संविधानको उक्त प्रावधानलाई नै निष्क्रिय पारिदिएको रिटमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अदालतले 15 दिनभित्र जवाफ माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको गुट मोह निकै मौलाएको छ। श्रीमतीदेखि प्रेस सल्लाहकार सम्मलाई सांसद बनाउने तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि गुटको राजनीतिक गर्ने गरेको आरोप लाग्दै आएको छ। उनी काङ्ग्रेसका सभापति नहुँदा पनि गुटको राजनीति गरेर पार्टीमा भागबण्डा खोज्ने नेताको रूपमा परिचित रहेका छन्। 14औं अधिवेशनपछि सभापतिमा निर्वाचित भएका देउवाले आफूले पार्टीमा गुटलाई प्रश्रय नदिने सार्वजनिक प्रतिबद्धता दिएका थिए, तर महाधिवेशन भएको एक वर्ष बित्दा नपाउँदै उनले अर्को पक्ष शेखर कोइराला समूहलाई पेल्न थालेका छन्। देउबाकै कार्यशैलीकै कारण अहिले शेखर समूह पार्टीभित्र विद्रोह गर्ने तयारीमा पुगेको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि देउबाले गठबन्धनको नाममा पार्टीलाई क्षति पुग्ने गरी कम सिट लिएको र लिएको सिटमा पनि आफ्नो गुट मान्छेलाई अवसर दिने भन्दै कोइराला समूह चनाखो बनिरहेको छ। हिजोदेखि यो समूहले छुट्टै दबाब भेला समेत आयोजना गरेको छ। देउबाले आगामी निर्वाचनमा आफ्नी धर्मपत्नीलाई प्रत्यक्षमा निर्वाचन लडाउन चाहेका छन्, तर प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 सिटमध्ये कतै पनि जित्ने अवस्था नदेखेपछि उनले आरजु राणालाई समानुपातिकमा राखेको देखिएको छ। पार्टीले बुझाएको समानुपातिकतर्फको बन्द सूचीमा आरजुको नाम अटाएपछि अहिले देउबाको चौतर्फी आलोचना भएको हो।